सभापतिको हैसियतबाट जसरी रोस्टमा उभिएर नेपालको इतिहासमा पहिलोचोटि एउटा सत्तारूढ दलको प्रमुख, एउटा दुई तिहाई मत प्राप्त सत्तारूढ दलको प्रमुखले जसरी दुई हात जोडेर शिर झुकाएर जसरी यी वर्षौँदेखि उत्पीडनमा परेका त्यो समुदायसँग चाहिँ जसरी माफी मागिदिनु भयो, तसरी चाहिँ उहाँले माफी मागिदिनु भयो। उहाँले शिर झुकाउँदै गर्दा हजारौँ वर्षदेखि शिर झुकाएर बसेका दलित समुदायको शिर उच्च भएको छ। यो विषयले एउटा संसारभरि चाहिँ नेपालको एउटा शिर अझै उच्च भएको छ।
जिम्मेवार राजनीतिक दलको तर्फबाट र सम्भवतः राज्य सरकारकै तर्फबाट क्षमा याचना गर्ने कुरालाई आज ऐतिहासिक रूपमा दस्तावेजीकरण गरिएको छ।
सुरुमै सचिएर अगाडि बढ्न म बालेन्द्र सरकारलाई अनुरोध गर्न चाहन्छु। पहिलो निर्णय नै हाम्रो गम्भीर असहमति छ। प्रतिशोध साधियो, देशमा कोही पनि सुरक्षित छैनन् भन्ने सन्देश दिइयो। अहिले सामाजिक सञ्जालमा जसरी 95% करिब हाम्रो विरुद्ध छ नि, त्यो पछि सर्लक्क 95% हाम्रो समर्थनमा हुने गरी एमाले अगाडि बढ्छ।
र अहिले जसरी पक्राउ गर्ने कुराहरू छन्, अब ती पक्राउ गर्ने कुरामा अझै कानुन सङ्गत पुर्याउनु।
यो चाहिँ तपाईँहरूले अलिक प्रक्रिया नपुर्याइकनै गर्नुभयो हो पूर्व प्रधानमन्त्रीलाई पक्राउ?
कानुनको शासनलाई विश्वास गर्ने पार्टी हो, कानुनभन्दा बाहिर गएर केही काम गर्दैन।
संविधान संशोधन गर्ने बहुमत जनताले नदिए पनि हामी थपेर पनि तपाईँलाई बहुमत दिन्छौँ भन्ने कुरा आज अगाडि बढाएका छौँ।
गर्दैन।
सरकार नै विदेशीले बनाएको सरकारसम्म भन्नुभयो।
होइन, भन्ने कुरा त फरक हो, भन्ने कुरातिर हामी पछि नलागौँ।
हामीले गर्नुपर्ने काम धेरै छ, यति धेरै विश्वास गर्नु भएको छ, कता कता छिस्छ, हामीहरू चुक्छौँ कि भन्ने पनि डर छ।
भावी सन्ततिहरूको लागि राम्रो शिक्षा पाउन् भन्ने एउटा वातावरण चाहिँ स्कुलमा, अब के अरे प्राविधिक शिक्षालयमा र विश्वविद्यालयमा त्यस्तो किसिमको राम्रो शिक्षा शैक्षिक वातावरण बनोस् भन्ने कुरा हो।
जेनजी आन्दोलनमा ज्यान गुमाएका ती शहीद र शहीदका बुवा आमा, शहीदको परिवारलाई चाहिँ न्याय हुनुपर्छ भन्ने पाटोबाट गरिएको त्यो सम्बोधन निकै महत्त्वपूर्ण थियो।
महाजी, यहाँलाई स्वागत छ। यो त दिदिनु न। महाजी, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज पोडियममा यो पहिलो प्रतिनिधि सभाको पहिलो जुन बैठक थियो, यो बैठकमा जुन कुरा भन्नुभयो नि, खगेन्द्र सुनारले जसरी चाहिँ एउटा क्षमा माग्यो, तर उनीहरूप्रति गरेको राज्यले वर्षौँदेखि गरेको कुरामा कुनै दिन सरकारले क्षमा माग्यो भनेर जुन एउटा मार्मिक प्रश्न उठाउनु भयो, तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो, कस्तो महसुस भयो भन्नु त?
तपाईँले भनेको जस्तो आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूले आज संसदको पहिलो बैठकमा उभिएर सत्तारूढ दलको पक्षको तर्फबाट र एउटा जिम्मेवार राजनैतिक दलको सभापतिको हैसियतबाट जसरी रोस्टमा उभिएर नेपालको इतिहासमा पहिलोचोटि एउटा सत्तारूढ दलको प्रमुख, एउटा दुई तिहाई मत प्राप्त सत्तारूढ दलको प्रमुखले जसरी दुई हात जोडेर शिर झुकाएर जसरी यी वर्षौँदेखि उत्पीडनमा परेका त्यो समुदायसँग चाहिँ जसरी चाहिँ उहाँले माफी मागिदिनु भयो, उहाँले शिर झुकाउँदै गर्दा हजारौँ वर्षदेखि शिर झुकाएर बसेका दलित समुदायको शिर उच्च भएको छ। त्यो बल्कि नेपालमा मात्र होइन, भारतको संसदमा पनि अहिले यो कुराको छलफल भइरहेको छ, यो बारेमा बडो चर्चा भइरहेको छ। अमेरिका विश्व समुदायमा यो कुरा चर्चा भइरहेको छ। यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो बुँदामा, बाचापत्रको पहिलो बुँदामा पनि यो उत्पीडनमा परेका दलित समुदायको न्याय, हित र समानताको पक्षमा कुरा गरेको थियो। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीले पनि सार्वजनिक गरेका 100 बुँदामा 5 नम्बर बुँदामा पनि यो बुँदाको कार्यान्वयनका कुराहरू लिएको थियो। यो चाहिँ सरकारले प्राथमिकता राखेको थियो। म एउटा त्यो समुदायको, त्यो घरको, त्यो थरको एउटा प्रतिनिधिको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सम्मानित पार्टी सभापतिलाई, आदरणीय चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू सबैलाई चाहिँ हृदयदेखि नै आभार र हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउँछु।
तर आज नेकपा एमालेका दलका नेताले होइन अहिले पनि स्वीकार गर्नुभएको छैन, यसलाई कसरी लिन्छ?
अब त्यतातर्फ नजाउँ, मलाई मेरै कुरा भन
यत्रो जनमतलाई अझै पनि अस्वीकार गर्नुभएको छ।
उहाँहरूले सिधा सिधा यो विदेशीको सरकार हो र प्रतिशोध गर्दैछ यो सरकारले भन्नुभयो।
अब त्यता अब आज खासमा मेरो विषय चाहिँ आज मैले तपाईँहरूसँग बोल्ने चाह राखेको विषय चाहिँ वर्षौँदेखि म माइतीघर मण्डलामा हातखुट्टामा निल लगाएर बसेको थिएँ, त्यो पीडा र घृणाका विरुद्धमा बोलेको थिएँ।
हो।
त्यति बेला माइतीघर मण्डलामा बसेर चिच्याउँदै गर्दा हाम्रो स्वर कसैले नसुन्दै गर्दा त्यति बेलाका राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति, अहिलेका पार्टी सभापति आदरणीय रवि लामिछानेजीले संसदको रोस्टमा उभिएर चाहिँ खगेन्द्र सुनारलाई कहिलेसम्म यो समाजले नेल लगाएर राख्ने भनेर भन्नुभयो। आज सदनमा उभिँदै गर्दा गर्दै नगरेको गल्तीमा खगेन्द्र सुनारहरू पटक पटक माफी मागिरहेका छन् भने पटक पटक गरेको अपराध र यो गल्तीमा चाहिँ हामीले कहिले झुक्ने भनेर जे विषयवस्तु उहाँले उठाइदिनु भयो, यो विषयले एउटा संसारभरि चाहिँ नेपालको एउटा शिर अझै उच्च भएको छ। जङ्गबहादुर राणाले कानुनै बनाएर लागू गरेको कुरा अब राज्यले कानुनै बनाएर निर्मूल पार्नुपर्छ र कालान्तरमा यो दलित भन्ने जे एउटा घृणा छ, पीडा छ, अब समाजले सधैँ बोक्नु हुँदैन। हामी पनि चाहँदैनौँ कहिले दलितको सांसद, यसको सांसद, त्यसको सांसद होइन, नेपालको सांसद र नेपालीको सांसद हुन चाहन्छौँ। हामी पनि यो देशको सांसद हुन चाहन्छौँ र यो देशको विकास र प्रगतिका कुरा, यो देशको न्याय र हितको सन्दर्भमा हामी काम गर्न चाहन्छौँ। बल्कि एउटा चाहिँ समुदायको मात्र प्रतिनिधिको रूपमा हामी उभिन चाहँदैनौँ, त्यो साँगुरो घेराभित्र हामी पनि रहन चाहँदैनौँ। आजको विषयवस्तु यही थियो। यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
तर प्रतिपक्षले स्वीकार्न तयार छैन।
हस्।
प्रतिपक्ष त उसले भनिसक्यो, यो त आज सुरुवात मात्र, आज सुरुवात बैठक थियो, त्यसले गर्दा हामी संयमित भएर प्रतिरोध गऱ्यौँ। आगामी दिनमा अलिक अझ यो सशक्त ढङ्गबाट अगाडि बढ्न सक्छ। तपाईँको बैठक नचल्न पनि सक्ने सम्भावना प्रबल छ। त्यसलाई त तपाईँहरूले एउटा निकास दिनुपर्ने होला नि।
होइन, यसमा अब सरकारले काम गर्छ। आजको विषयवस्तु मैले बोलिहालेँ, अन्य विषयवस्तुमा जनताले स्पष्ट लाइभ हेर्नुभएको छ, नेपाली भाषामा सबैले बुझ्ने गरी कुराहरू भइरहेको छ। अब यसलाई छुट्टै
नेपाली भाषामै उहाँले भन्नुभयो, विदेशीको सरकार भन्नुभयो नेपाली भाषामै।
ठिक छ होइन, त्यो त अब यत्रो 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 दुई
यो क्षमा मागेर समस्या समाधान हुने हो कि त्यसलाई कार्यान्वयनतर्फ अगाडि लाने हो?
होइन, कार्यान्वयनतर्फ जानुपर्छ र लिएर जान्छौँ। हामी पनि त्यसमा काम गरिरहेका छौँ। राष्ट्रिय दलित आयोग लगायतका यहाँका संवैधानिक निकायहरूसँग, यहाँका जवाफदेही निकायहरूसँग समन्वय गरेर हामी पनि काम गरिरहेका छौँ। दलित समुदायको न्याय र हितको सन्दर्भमा उनीहरूको जीविकोपार्जन, उनीहरूको जीवनस्तरीय उकास्ने सन्दर्भमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरा त हामी वर्षौँदेखि सडकमा बसेर पनि बोलिरहेका छौँ, लेखिरहेका छौँ, घोकिरहेका छौँ। अब त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा आइएको छ। यति कुरा ढुक्क हुनुहोस्, हाँस्ने दिन आउँदैछ, बाँच्ने दिन आउँदैछ।
अनि सहकारी पीडितको नि, सहकारी पीडितको नि,
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
तपाईँका शुभचिन्तकहरूले मन्त्रीमा देख्न चाहेका थिए, तर खगेन्द्र सुनार अहिलेको मन्त्रीमण्डलमा अटाएनन्, यसबारेमा के?
सहकारी पीडितलाई के भन्नुहुन्छ? सहकारी पीडित पनि खुसी छन्।
होइन, अब हामी जनताले यति धेरै मत दिनुभयो कि अब हामीलाई
कसलाई
छान्नमा गाह्रो
होइन,
बनाउने कसलाई नबनाउने।
भयो।
त्यसैले गर्दाखेरि यो चाहिँ राम्रा मध्येका राम्रा साथीहरू आउनुभएको छ। सरकारलाई सफलताको शुभकामना छ। हामी त साथमै छौँ, केही पनि छैन। यो जसले चलाए पनि देश बन्नु पर्यो, पहिला देश बन्नु पर्यो। देश बन्यो, ठाउँ बन्यो, गाउँ बन्यो भने एक दिन किन मन्त्री मात्रै अगाडि प्रधान थपेर पनि बनाउला नि, के गाह्रो छ त्यसमा। हस्, यहाँहरू सबैजनालाई धन्यवाद छ।
अन्तिममा रवि लामिछानेको सम्बोधनलाई कसरी विश्लेषण गर्नुहुन्छ? उहाँको जुन सम्बोधन रहेको थियो, उहाँले खबरदार भन्नुभएको छ, यो न्यायलाई प्रतिशोध नबना र तिमीहरू पनि तयार भएर बस, फाइल त खुल्छ है भनेर भन्नुभएको छ।
होइन नै उहाँले अब उहाँले अर्को भाषामा बोले भए मैले नेपालीमा उल्था गरिदिए हुन्थ्यो।
के भन्न चाहनुहुन्छ?
अब उहाँले पनि नेपालीमै बोलेको कुरा तपाईँले बुझिसक्नु भएको छ, मैले अर्को भाषामा भनिदिनुपर्छ भन्ने लाग्दैन।
भनेको अझ फिल्म रिलिज हुन बाँकी छ,
यहाँहरू सबैजनालाई हामी त साथमै छौँ। सरकार जनता साथमा हुनुहुन्छ, जनताको हितमा, जनतालाई हिजो हामीले अब तपाईँले स्पष्ट बुझ्ने कुरा के हो भने हामीले गरेको बाचा पत्रमा जनताले हुन्छ भनेर लालमोहर लगाएर पठाइदिनु भएको छ भने बाचा पत्रमा लेखेको कुरा कार्यान्वयन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी अलमल गर्दैन, ढलमल गर्दैन, ढुक्क भएर
हो,
कारबाहीको डन्डा चलिरहेको छ।
लाग्छ।
चल्छ।
होइन, त्यसमा त खुर्सानी भएपछि पिरो हुन्छ, कानुन भएपछि कार्यान्वयन हुन्छ। अब खुर्सानीलाई पिरो भइदियो भन्नु पर्दैन, कानुनलाई कार्यान्वयन हुनुपर्छ भन्नु पर्दैन।
अनि देश जलाउने मान्छेलाई कारबाही हुन्छ कि हुँदैन?
हस्, धन्यवाद छ। कारबाही गर्नु पर्यो नि दिदी, कारबाही गर्नु पर्यो, छानबिन गर्नु पर्यो दिदी।
छानबिन हुन्छ कि हुँदैन?
हस्
रूपमा नै मैले स्पष्ट भनिसकेको छु होइन, हामी राजनीतिक कर्मीहरूले राजनीति गर्नुको मुख्य उद्देश्य भनेको समाज निर्माण हो, राष्ट्र निर्माण हो। जनताले सुख पाउनु पर्यो, न्याय पाउनु पर्यो, गरिबी उन्मूलन हुनु पर्यो। यो दिशामा सरकार अगाडि बढोस्, हाम्रो पूर्ण साथ समर्थन छ। सबै नेता हुनुपर्छ भन्ने छैन, राष्ट्र निर्माण बन्नुपर्छ, त्यसमा पूर्ण साथ छ। तर पहिलो निर्णय नै हाम्रो गम्भीर असहमति छ। देश द्वन्द्वमा लगियो, प्रतिशोध साधियो, देशमा कोही पनि सुरक्षित छैनन् भन्ने सन्देश दिइयो, निषेधको राजनीति गरियो, यसले सही बाटो लिएको छैन। दोस्रो निर्णयमा नि मेरो असहमति छ। वृद्ध भत्ताको विषय पनि उठेको छ। हाम्रो देश आत्मनिर्भर देश होइन, त्यो कारणले यो गरिबी नहटिन्जेलसम्म हाम्रो वृद्ध भत्तालाई बरु अझै व्यवस्थित गरेर बढाउनु पर्नेमा उमेरलाई बढाउने कुरो त्यो त्यति राम्रो छैन। यसलाई पनि पुनर्मूल्याङ्कन अनुरोध गर्न चाहन्छु। मैले मिडियाबाट सुनेको छु सम्पत्ति शुद्धिकरणमा या सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने, यो कुरोमा मेरो समर्थन छ। मैले पहिले पनि आवाज उठाएको थिएँ। नेकपा एमालेको प्रतिनिधित्व गरेर सर्वदलीय बैठकमा बालुवाटारमा सुशीला कार्की सरकारमा जेनजीसँगको बैठकमा पनि मैले भनेको थिएँ यो छानबिन हुनुपर्छ। तर छानबिन कसले गर्ने होइन? छानबिन कार्की आयोग जस्तो आयोगको प्रमुख हुनुभन्दा अगाडि नै दृष्टिकोण राख्ने खालको व्यक्ति छानियो भने यसले सही निकास दिँदैन। निष्पक्ष, स्वच्छ, एकदमै निष्कलङ्क र त्यो निकाय एकदमै व्यवस्थित भयो भने यसले राम्रो निकास दियोस्, यसमा हाम्रो समर्थन छ। मैले भन्नुको जिस्ट के हो भने राष्ट्र निर्माण र सही काममा हाम्रो समर्थन छ, तर द्वन्द्व भय र जुन हाम्रो यो ढङ्गको गतिविधिबाट देश निकास जाँदैन। सुरुमै सचिएर अगाडि बढ्न म बालेन्द्र सरकारलाई अनुरोध गर्न चाहन्छु र म पनि फेरि पनि शुभकामना भन्न चाहन्छु।
हस्,
सर, एमाले भित्र पुस्तान्तरण नहुनुलाई के भन्नुहुन्छ त?
धेरै धन्यवाद।
एमाले भित्र जुन पुस्तान्तरण भएको छैन नि, त्यो विषयलाई के भन्नुहुन्छ?
एमालेमा पुस्तान्तरण भन्ने विषय त्यस्तो चिज होइन। एमाले ढुक्क हुनुहोस्, यो युवा युवा भन्ने आवाज छ, परिवर्तन परिवर्तन भन्ने कुरा छ, हामी गर्छौँ गर्छौँ भन्ने छ। अहिले सामाजिक सञ्जालमा जसरी 95% करिब हाम्रो विरुद्ध छ नि, त्यो पछि सर्लक्क 95% हाम्रो समर्थनमा हुने गरी नयाँ भाव, नयाँ विचार, सकारात्मक सोच, रचनात्मक गतिविधिका साथ एमाले अगाडि बढ्छ र सबैको नेतृत्व अहिलेको यो मलाई लाग्छ यी सबैको नेतृत्व हामीले नै गर्छौँ र अगाडि बढ्छौँ। यो सच्चिएर अगाडि बढ्छ, ढुक्क हुनुहोस्, नेकपा एमाले अगाडि बढ्छ।
जनताले अब सुवाङ चाहिरहेका थिए।
हाम्रो हिजो संसदीय दलको नेता हामीले छान्यौँ, सर्वसम्मत रूपमा छान्यौँ। सुवाङ नेम्बाङजीले पनि दावा गर्नुभएको थियो, सबै संसदज्यूहरूले आफ्नो राय राख्नुभयो र हामीले सर्वसम्मत निर्वाचन प्रक्रियाबाट अगाडि बढ्यौँ। हामीले कतिपय सुवाङजीलाई युवामय बनाउनुपर्छ भन्ने कुरामा पनि पार्टीको आफ्नो सर्टेन हायरार्की छ, सर्टेन निर्णयहरू छ, त्यसमा हामीले नसकेको विषय हो। तर निकट भविष्यमा तपाईँहरूले नखोज्ने गरी वाह वाह हुने गरी परिवर्तन आवाज नेतृत्व गरेर फेरि पनि नेकपा एमाले नेतृत्व गरेर अगाडि बढ्नेमा निश्चिन्त हुनुहोस्, ढुक्क हुनुहोस्। आज मेरो संसदको पहिलो दिनमा तपाईँलाई मैले यो घोषणा गरेँ।
हस्, thank you.
हस्, thank. संसदको पहिलो बैठक सुरु भयो, अनुभव कस्तो रह्यो?
ठिकै छ, सरकारलाई हामीले के के काम गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा अगाडि बढाएका छौँ सरकारलाई। र सरकारलाई सुशासनका पक्षमा र समृद्धिका पक्षमा र राष्ट्रका धेरै कानुनहरू, संविधानहरू संशोधन गर्नुपर्ने अवस्था छ। संविधान संशोधन गर्ने बहुमत जनताले नदिए पनि हामी थपेर पनि तपाईँलाई बहुमत दिन्छौँ भन्ने कुरा आज अगाडि बढाएका छौँ।
दुई तिहाई पुर्याइदिन्छ राप्रपाले, रासोपालाई।
पुर्याउँछौँ। के छ, 182 उहाँहरू हुन्छ, 5 हामीले राख्यौँ 187 हुन्छ, 184 चाहिन्छ। अब त्यसका लागि प्रदेश संरचना
तर माग भारी भयो नि त, उहाँ तपाईँहरूले राजा चाहियो भन्नुभयो, उहाँहरूले त्यो मान्नुहुन्न
होइन, त्यो जनताको अहिले बहुमत हो। चुनावभन्दा अगाडि मन्दिर मन्दिर धाउनु भएको थियो, अहिले आफ्नो पहिचान खोज्दाखेरि अब राष्ट्रको पहिचान खोज्ने बेला भएको छ।
सुशासनको क्षेत्रमा उहाँहरूले कस्तो काम गरिरहनु भएको छ? पूर्व प्रधानमन्त्रीहरू पक्राउ गर्नुभयो, गृहमन्त्री पक्राउ
यदि मोबाइल त
होइन, यसो छ, सुशासनको पक्षमा अहिले काम सुरु गरिराख्नु भएको छ।
गर्नुभयो पूर्व,
अब होइन, सुशासन र विधिको शासन र प्रजातान्त्रिक अभ्यासहरू गर्नुहोस् अझै।
त्यसमा समर्थन हो यहाँहरूको?
र अहिले जसरी पक्राउ गर्ने कुराहरू छन्, अब ती पक्राउ गर्ने कुरामा अझै कानुन सङ्गत पुर्याउनुहोस्। हस्, धन्यवाद।
भनेको यो कानुन गैर कानुनी रूपमा पक्राउ पऱ्यो भन्ने हो तपाईँलाई पूर्व प्रधानमन्त्रीहरू चाहिँ
होइन, गैर कानुनी त भन्न मिल्दैन। एउटा आयोगले तपाईँको सिफारिस गरेको छ, तर त्यो आयोग सरकारले पहिला त्यसको अध्यादेश चाहिँ पहिला सरकारले चाहिँ पहिला त्यो स्वीकृत गर्नु पर्थ्यो।
भनेको हच्चाको भरमा अगाडि नै
प्रक्रिया पुर्याएन, काम ठिक छ, प्रक्रिया भएन।
त्यस्तो छैन, काम गरिराखेका छन्।
यो भयो भन्ने कुरा आयो।
अझै अब नयाँ नयाँ हुन् के अरे सबै, होइन, सबै कुराहरू हामीले जानेको हुँदैन, प्रक्रिया मिलाउने अगाडि बढ्ने हो।
पक्राउलाई चाहिँ कसरी
राज्य सुरुदेखि नै प्रतिशोधको बाटोमा लागेको भन्ने अनुभव हो तपाईँको।
पहिला त अब म खोलाखोलीमा बोल्ने मान्छे, सदनमा पहिलोचोटि बोल्दाखेरि अलिक डिफ्रेन्ट फिल भयो।
समय पुग्यो त हजुरलाई? अलि समय पुग्दैन भन्ने
समय
1 घन्टा 7
कुरा छ।
पुगेन, समय पुगेन, त्यही भएर मैले भनेको थिएँ।
मिनट भन्नुभएको थियो। 1 घन्टा चाहिँ
अब त्यो प्रश्नको उत्तर उहिलेको एकादेशको कथा भइसक्यो, नसोध्नु त्यो।
हर्क सर यता हेरेर बोलिदिनु होला, पछाडि नहेरिदिनु होला है, लाइभ गइरह भएर हो, सोध्नु क्वेसन।
हजुर हजुर।
अनि जस्तो कि सरकार चाहिँ सुरुवातदेखि नै तपाईँहरूलाई सानालाई पेल्ने वा प्रतिशोध गर्ने तरिकाले लाग्यो भन्ने हो तपाईँहरूको बुझाइ?
यो यस्तो छ, यो चलनै यस्तो छ, त्यही चलनलाई बदल्नलाई हामी आयो। त्यही भएर त्यो समय जुन एलोकेसन छ नि त्यसमा पनि मेरो असहमति छ,
सरकारको सुरुवात चाहिँ कस्तो रह्यो यहाँले हेर्दाखेरि?
त्यो समयमा पनि असहमति छ। अलिक ठुला दलले अलिक धेरै होइन, अनि सानो सानो हुँदै चाहिँ थोरै, हामीले चाहिँ थोरै मात्रै समय दिने खालको जुन चलन छ त्यो चलन पनि भत्काउनुपर्छ भन्ने मेरो
हर्कजी, जस्तै कि संविधान संशोधनको बहस पत्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री स्वयं आफूले पनि एउटा बहस पत्र तयार गर्ने गरी समिति बनाउनु भएको छ। संविधान संशोधनको बहसलाई कसरी हेर्छ रासोपाले, त्यो के अरे संस्कृतिले?
त्यो आवश्यक कहाँनिर चाहिँ तपाईँको उहाँहरूले संशोधन गर्न चाहनु भएको छ त्यो कुरा चाहिँ हामीलाई बुझाउनु पर्यो।
जस्तो
राम्रै कुराको लागि हो भनेदेखि हामीले पनि त्यो नराम्रो भन्ने कुरा भएन होला, तर अब अनावश्यक।
अनि संविधान संशोधन गर्नै पर्ने भने श्रम संस्कृतिको एजेन्डा चाहिँ के हुन्छ?
त्यही हो, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख हुनुपर्छ, त्यही हो एउटा। अरू विषयमा हामी
जस्तो यो बिचमा कोशी प्रदेशका सांसदहरूसँग प्रधानमन्त्रीले भेट्दाखेरि हजुर उपस्थित भएन, संसदमै म प्रश्न उठाउँछु भन्नुभएको थियो, आज प्रश्न उठाउनु भयो, भेट भयो प्रधानमन्त्रीसँग?
ए अब चाहिँ भेट हुन्छ हाम्रो।
आज भेट भएन।
आज भेट भयो, बोल्यौँ, हात मिलायौँ, त्यस्तो के छ र होइन।
अस्ति चाहिँ तपाईँ किन जानु भएको थिएन सबै सांसदहरू जाँदाखेरि?
यो सदनको बैठक हुनुपर्थ्यो नि त सुरुमा, अब ढोका खुल्यो, मूल ढोका खुल्यो।
अब बोलायो भने चाहिँ जानुहुन्छ?
अब नभेट्ने कुरा चाहिँ हुँदैन नि, एउटा सिस्टमको के अरे तपाईँको।
पुस्तान्तरण भएको छ भनेर मात्र दङ्ग परेर पुग्दैन। त्यो पुस्तान्तरण भए अनुसारको हामीहरूले इनोभेटिभ कामहरू, क्रिएटिभ कामहरू अब गरेर देखाउनु पर्नेछ। मलाई त पहिलो दिन संसदको कार्यक्रममा, संसदको उसमा बस्दै गर्दाखेरि चाहिँ एकदमै जिम्मेवारी बोध फिल भयो। हामीले गर्नुपर्ने काम धेरै छ, यति धेरै विश्वास गर्नुभएको छ, कता कता छिस्स ओहो हामीहरू चुक्छौँ कि भन्ने पनि डर छ। त्यस कारणले गर्नुपर्ने काम धेरै छ, अब बोल्नुपर्ने चाहिँ छुट्याउनु पर्ला। हस्, धन्यवाद।
भनौँ न, कसैको व्यक्तिगत फाइदाको लागि नभएर देश र जनताको हितको लागि र खास गरी हाम्रो भाइ बहिनीहरूको लागि, विद्यार्थीहरूको लागि, भावी सन्ततिहरूको लागि राम्रो शिक्षा पाउन् भन्ने एउटा वातावरण चाहिँ स्कुलमा, अब के अरे प्राविधिक शिक्षालयमा र विश्वविद्यालयमा त्यस्तो किसिमको राम्रो शिक्षा शैक्षिक वातावरण बनोस् भन्ने कुरा हो। त्यहाँ चाहिँ कुनै कसैलाई तलमाथि पार्ने हटाउने भन्ने कुरा होइन। त्यसैले त्यो कुरा चाहिँ अगाडि बढोस् भन्ने एउटा कुरा हो शिक्षाको लागि। र दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन भन्ने विषय चाहिँ सरकारले सुन्नै पर्छ, सुन्नै पर्छ। अहिलेसम्मको कोही सरकारले सुनेन, अनि अबको सरकारले, अहिलेको सरकारले यो पनि सुन्नु पर्छ।
जिम्मेवार राजनीतिक दलको तर्फबाट र सम्भवतः राज्य सरकारकै तर्फबाट क्षमा याचना गर्ने कुरालाई लाई आज ऐतिहासिक रूपमा दस्तावेजीकरण गरिएको छ सम्मानित सदनमा। त्यो बाहेक जेनजी आन्दोलनमा ज्यान गुमाएका ती शहीद र शहीदका बुवा आमा, शहीदको परिवारलाई चाहिँ न्याय हुनुपर्छ भन्ने पाटोबाट गरिएको त्यो सम्बोधन निकै महत्त्वपूर्ण थियो। त्यो बाहेक अरू त रेगुलर प्रक्रियामै टुङ्गिए र त्यसपछि 22 गते सभामुखको निर्वाचन तोकिएको छ। तीनटा अध्यादेशहरू प्रस्तुत भएका छन्। अघिल्लो सरकारले निर्वाचन गराउनको लागि संशोधन गर्नु परेका केही अध्यादेशहरू भएका छन् र त्यही सोही प्रक्रिया अन्तर्गत अन्य सबै दलहरूले त्यो प्राप्त गरेको समयका आधारमा उहाँहरूले सम्बोधन राख्नुभयो।
पहिला पाका पाकाहरूकै मात्रै बाहुल्यता हुन्थ्यो, अहिले त आफ्नो पुस्ताको प्रतिनिधित्व मैले अधिकतम पाएँ संसदमा, जो भन्नुभयो उहाँले, मलाई पनि त्यस प्रकारको आभास भयो। र अर्को चाहिँ जसरी सरकारले अहिले अत्यन्त उत्कृष्ट कामहरू गरिरहेको छ र ती कामहरूमा हाम्रो समालोचनात्मक साथ रहन्छ भन्ने जुन खालको मत अधिकतम प्रतिपक्षबाट आयो, त्यसले पनि खुसी तुल्याएको छ दाइ।
आजदेखि विधायकी भूमिकामा प्रवेश गर्नुभएको छ, यहाँको भूमिका कस्तो रहन्छ?
हजुर, होइन, यो रूपान्तरण भनेको कलेक्टिभ एफर्ट हो। मैले सधैँ भन्दै आएको कुरा हो। एउटै व्यक्तिले एउटा हुटिट्याउले आकाश थाम्छ भन्ने जस्तो भ्रम राख्न हुँदैन। सामूहिक प्रयास हो र त्यो सामूहिक प्रयासको एउटा हिस्सा म हो। तर विधायकको रोल असाध्यै महत्त्वपूर्ण हुन्छ, क्रिटिकल पनि हुनु पर्यो। चाहे आफ्नै सरकारका निर्णयहरू पनि कहिलेकाहीँ अलिकति जनअपेक्षित भएनन् कि भन्ने लाग्यो भने समालोचनात्मक चेत पनि राख्नु पर्यो। र आफूले प्रतिनिधित्व गर्ने वर्ग र क्षेत्रका समस्याहरू सँगै हामीलाई जुन जनमत प्राप्त भएको छ त्यो जनमतको पृष्ठभूमिमा रहेका जेनजी आन्दोलनका एजेन्डाहरू तिनलाई संस्थागत गर्नमा पनि प्रत्येक विधायकको भूमिका हुन्छ र म पनि यो विधायक दलको एउटा हिस्सा भएको कारणले मेरो आफ्नो भूमिका स्वाभाविक रूपमा रहन्छ।
हस्, धन्यवाद रमेशजी।
हस्।
व्यवहार बनाउनलाई जेनजी विद्रोह त्यसको रगत थियो, त्यो रगतलाई स्मरण गर्दै अब चाहिँ नेपालको विकास, समृद्धि र सुशासनको यात्रामा अलिक बढी संवेदनशील र सिक्ने सिकाउने कुराहरूमा चाहिँ बढी कृतज्ञता, धन्यवाद दिने खालकोदेखि लिएर आफूलाई अलिकति महसुस चाहिँ अलिक बढी नै जिम्मेवारीको महसुस नै बढी भएको देखेँ।
नयाँ अनुभूति भएन केही?
अब नयाँ त पहिलो बैठक नयाँ त भइहाल्छ, तर त्यस्तो केही पनि होइन।
हजुर
अब शुभकामना आदान प्रदान त्यही हो।
हजुर।
त्यो
आज संसदमा जसले बोल्नुभयो, जे जे विषयवस्तु आयो त्यो समग्रमा जनताकै पक्षमा उठेको आवाज आयो, तर नेकपा एमालेका नेताले जुन ढङ्गबाट अभिव्यक्ति दिनुभयो यो विदेशीले बनाएको सरकार हो भन्ने किसिमको अभिव्यक्ति होइन, यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
त्यसको जवाफ त तपाईँहरूले उहाँसँगै सोध्नुपर्छ, मलाई भन्दा नि उहाँलाई सोध्न पर्यो होइन।
हजुर।
जे होस् सौहार्दपूर्ण वातावरणमा टुङ्ग्यो।
प्रधानमन्त्रीलाई पक्राउनु भयो भन्ने अब विपक्षी दलहरूको गुनासोलाई पनि त सम्बोधन गर्नु पर्ला।
त्यो त अदालतले गर्छ नि, अरू प्रक्रिया त राज्यले गरेकै छ। राज्यको प्रक्रियामा अदालतले केही नभएको भए त पक्कै पनि त्यो थुनामा म्याद थप्ने कुरा राख्दैन थियो।
म्याद थप्दैन थियो होला, बन्दी प्रत्यक्षीकरणमा रिहा गर्थ्यो होला।
हो, त्यही भएर त्यो प्रतिपक्षीहरूले नै बनाउनु भएको कानुन हो होइन। उहाँहरू सरकारमा हुँदाखेरि, उहाँहरू सदनमा हुँदाखेरि त्यही कानुनको प्रयोग भएको छ। अब त्यो कानुनले कसैलाई पीडित बनाएको छ भने त्यो कानुनको संशोधन गर्ने जिम्मेवारी हाम्रो, त्यो हामी पुरा गर्छौँ।
अब अथाह जिम्मेवारी पाउनु भए पनि जिरोबाट काम सुरु गर्नुपर्ने दायित्व छ यहाँहरूको। संसद भवनकै हामीले तपाईँहरू बैठक बस्नुभएको परिसरै अस्थायी छ भनेपछि संरचना बुझ्न सक्छौँ। सुरुवात चाहिँ कहाँबाट गर्नुहुन्छ, व्यथितिको कुन क्षेत्रबाट? एउटा सुशासनको एउटा कुरा भयो, जेनजी आन्दोलनलाई यहाँहरूले सम्बोधन गर्ने प्रयास गर्नुभयो, अब के हुन्छ नेक्स्ट?
होइन, अब कहाँबाट भन्दा नि कुरा त सुरु भइसक्यो, काम त सुरु भइसक्यो, सबैले आफ्नो ठाउँबाट काम गर्ने हो। कसैको तत्कालै नतिजा देखिन्छ, कसैको अलिकति समय लाग्छ, तर काम त भइरहेछ। त्यही भएर पक्कै पनि काम हुन्छ, ढुक्क हुनु होला।
अब राष्ट्र सेवाको लामो अनुभव सँगालेर जनप्रतिनिधिको भूमिकामा आउनुभयो, पहिलो संसदीय बैठकमा भाग लिनुभयो, अनुभव चाहिँ कस्तो हुने रहेछ मान्यज्यू?
होइन, यो पहिले पनि संसदको कार्य प्रक्रियाहरू सबै कुरा देखिराखेको हुँदाखेरि त्यस्तो नयाँ केही अनुभूति भएको छैन।
जिम्मेवारी बोध चाहिँ
जिम्मेवारी बोध त निश्चय नै स्वाभाविक रूपमा, किनभने जो मत माग्दाखेरि जनतासँग जे प्रतिबद्धता व्यक्त गरेको थियो, जे बाचाहरू गरेका छौँ त्यो कसरी निर्वाह गर्ने भन्ने कुरा स्वाभाविक रूपमा त्यो अनुभूति भइराखेको छ।
अब विपक्षी दलहरूले चाहिँ रासपा सरकारले अलिक गैर कानुनी तौरबाट पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्यो भनेर आवाज अब उठाइरहनु भएको छ। उहाँहरूले सडक सदनमा पनि सम्भवतः अब बिस्तारै त्यो कुराहरू अब आइ नै हाल्छ। यो चाहिँ तपाईँहरूले अलिक प्रक्रिया नपुर्याइकनै गर्नुभएको हो पूर्व प्रधानमन्त्रीलाई पक्राउ?
कानुनको शासनलाई विश्वास गर्ने पार्टी हो, कानुनभन्दा बाहिर गएर केही काम गर्दैन।
उहाँले त यो सरकार नै विदेशीले बनाएको सरकारसम्म भन्नुभयो, त्यो आरोप लाग्नुभयो।
यति विश्वास गर्दैन। होइन, भन्ने कुरा त फरक हो, भन्ने कुरातिर हामी पछि नलागौँ।
हजुर।
केही समय सरकार हेरौँ, डेलिभरी हेरौँ, सबै कुरा हेरौँ न। अहिले नै भन्ने कुरातिर पछि लाग्नु भएन। यो त नेपालीको ह्याबिटै बनिसक्यो भन्ने कुरा त।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
भनेपछि प्रतिपक्षी दलको आलोचनाबाट सरकार पछाडि हट्दैन त्यसो भए?
आलोचना नभए त सरकार खारिँदै खारिँदैन नि।